Good morning everyone. सेवा नमस्कार, welcome welcome back to my channel again. यदि कोही हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज हजुरहरू सामु चाहिँ म न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। र अरू म चाहिँ खासमा चाहिँ जहिले मर्निङमा भ्लग स्टार्ट गर्छु नि त साथीहरू, अनि आज चाहिँ कति 6 बजेको छ, अनि 6 6:30 भएको छ। म चाहिँ आज केही पनि घरमा काम नगरिकन सबैभन्दा अगाडि घाँस काट्ने ठाउँ चाहिँ टाढो छ क्या हाम्रो। तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा मैले देखाइगएको छु, दुई तिनचोटि बिसाएर मात्रै पुगिन्छ। अनि आज चाहिँ घरमा अलिक बढी नै काम छ, घरहरू लिप्ने यताउति भनेर। अनि म चाहिँ पहिला बाहिरको काम सक्छु, घाँस लिएर ढुक्क हुन्छ। अनि अब 7 बजीतिर घर पुग्छु। अनि घर पुगेर सुँगुर चारो, कुखुरा चारो, गोरुलाई घाँस गर्छु। अनि त्यसपछि घर लिप्छु, खानासाना बनाउँछु। सो एक्लै भएपछि हरेक कुराहरू भ्याउनु गाह्रो हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ आज हतार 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 भ्लग स्टार्ट गरेको। अनि यो भ्लग पनि यो मेरो एउटा कामै हो साथीहरू। यो कामले झन् यस्तो झ्याउ गर्छ नि आमामा। यस्तो बाटो छ हेर्नु न, बाटो यस्तो छ हाम्रो जोडी। अनि अहिलेको चाहिँ हेर्न सक्नुहुनेछ मौसम कस्तो छ, घाम भर्खर झुल्किँदैछ। म चाहिँ तलबाट घाँस काटिरहेको। अनि म चाहिँ यहाँ दिदीलाई बिहानै लगेर घाँस बटाउनु पनि सघाइमागेको क्या अब, अनि सघाउँछु भन्दै हुनुहुन्थ्यो नि त। अनि त्यही भएर अब म घर जान्छु। के के गर्छु त हेर्नु होला। अब के के गर्छु भन्दा नि त तपाईँहरूलाई थाहा छँदैछ, मेरो डेली रुटिन त तपाईँहरूलाई थाहा छ, त्यही पनि हेर्नुहुन्छ भन्ने आशा राखेको छु। So let's see guys. Good morning छ है साथीहरूलाई, ह्याप्पी बर्थडे मातृका।
Thank you.
आज चाहिँ यसको बर्थडे, अन्त म चाहिँ घाँस बोकेर, तपाईँहरूलाई थाहा छ म घाँस बोकेर निस्किँदैछु नि त। अनि यो चाहिँ झर्दैछ बाटोमा। बर्थडेको अनि खोइ त विस गरेको सबैभन्दा बिहानै त खोइ त नि।
म त बिहानै हटस्पट खोली मागी मागी आउँछु त बिन्ता खोल्यो ठ्याक्क गरेर त्यो
Thank you. Thank you thank you पनि छैन त। फोटोहरू हेरिनस् कहिले कहिलेको फोटोहरू तेरो फुपूले कहिले कहिलेको फोटो।
हो त्यो दुइटा फोटो त नलाग नि हुन्थ्यो नि हौ।
कुन दुइटा?
त्यो नि त्यो यस्तोमा उ लाएको शिरफुल लाएको र त्यो डोको बोक, ए डोको पनि होइन, त्यो गरिरहेको थियो।
डोको बोकेको त। अँ झन् कस्तो कस्तो हालिदिनु लाग्यो त, फेरि नहाल्दै क्या।
बेचो हुने।
तिम्रो फुपूको पनि बर्थडे आउँदैछ हिँडेको। ल ल, अब के भन्न चाहन्छ युट्युब फ्यामिलीलाई? युट्युब फ्यामिलीहरू तपाईँहरू पनि कमेन्ट मार्फत चाहिँ मेरो भदैनीलाई बर्थडे विस गर्नु होला।
बर्थडे होइन उता बाख्रा चाहिँ जानु आँटोला र भोकाले।
आजबाट कति वर्ष?
हजुर।
आधा वर्ष कति वर्ष?
पुरा 18 पुगेर 19 लाग्यो त।
ए ल ल, तिमी पनि अब एक वर्ष बुढी भयो।
ए ऊ कुखुरा।
आइपुग्यो है आइपुग्यो साथीहरू। मेरो बच्चाहरू कराउँदैछ यहाँ, एउटा यहाँ कराउँदैछ, एउटा उहाँ पर कराउँदैछ। मेरो घाँस चाहिँ यहाँ राखेको सब्जी बारीभित्र। अब किनभने यहाँ सब्जी बारीमा चाहिँ के अरे दिउँसो बाख्राहरू आउँदैन नि त, पस्दैन, सबै बारेको छ यसरी। अनि त्यही भएर नि हाम्रो चाहिँ सिस्नो हेर्नु त छोकुमा छोकुमा छ छोकुमा। अनि यो चाहिँ छोकुमा। अनि एक्लै चाहिँ अब कतिवटा पकाएर खानु भ्याइँदैन। कुखुरा चाहिँ भदैनीले छोडिदिएछ बिहान। अब घाँस बाख्रालाई झुन्डाइदिइसकेको छु हिजै। अब गोरुहरूलाई घाँस सास लगाइदिन्छु। अनि त्यसपछि अब हेर्दै गर्नुहोला। मेरो घर पनि लिप्नुपर्ने छ आज पुरा। मेरो घरहरू बिजोग हेर्नु न, यहाँ यस्तो छ, केही नगरी गएको हेर्नु त है। आँगन सागन घर सर काराकुरुक लिप्नुपर्ने छ। बढार कुराहरू पनि गरेको छैन, सुत्ती उठी हिँडेको मान्छे। ल साथीहरू हेर्दै गर्नुहोला। लस्सो साथीहरू, यहाँ चाहिँ लस्सो साथीहरू मात्रै सुनेर लस्सो भनेको होइन है, फेरि नमस्कार भनेको होइन नि। सो साथीहरू अहिले चाहिँ म छु यहाँनिर के अरे माटो, यहाँ चाहिँ यो चाहिँ पोत्ने माटो हो। अब हाम्रो घर माटोको घर त पुरा अब माटो गोबरले लिप्नुपर्छ नि त, अब हाम्रो सिमेन्टको घर त छैन। अनि यो चाहिँ माटो फाल्टै यो गोबरसँग। अब गाउँघरमा बस्नेहरूलाई त थाहा छ, तर अब गाउँघरमा नहुनेहरूलाई अब तपाईँहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ अब थाहा नहुनु पनि सक्छ नि त। अनि कतिपयहरूले चाहिँ अब गाउँमै बसेर अनि कति गाउँमा नआएर अब सहरतिरै बस्नुभएको, तराईतिर बस्नुभएको हुन्छ नि त। अनि उहाँहरूलाई पनि अब अलिकति सम्झना हुन्छ, पहिले हामीले पनि यसरी गरेको थियौँ भन्ने। अनि यो अब म चाहिँ घर लिप्न लागेको छु साथीहरू। एक्लै भएपछि गाह्रो। अहिले ठिक्क बुहारी आइपुग्यो अनि क्यामेराम्यान मेरो बुहारीलाई लगाएको छु। त्यो चाहिँ थोरै त्यहाँ भत्किएको छ, अनि माटोले मात्रै टालिदिनु पर्यो भनेर अनि चाहिँ गोबर माटोले लिप्ने छु। ए साथीहरू, हामी त गरिबको छोरी पर्यो कि, अन्त यस्तै छ। अब सबै गोबर माटोले लिप्नुपर्छ घर, यसो टालटुल गरेर बस्नुपर्छ। अन्त मेरो मम्मीले भन्नुहुन्छ नि त, ए छोरी टाटीको घर छ नदेखाउ लाज हुन्छ, माटोको घर छ यताउति भन्नुहुन्छ क्या। साथीहरू, आफ्नो परिचय जे छ त्यही देखाउनु हो नि त। बिचरा मेरो मम्मी चाहिँ अब मान्छेले के सोध्छ होला भन्नुहुन्छ क्या। अब जे सोचे नि सोच्छ, आफ्नो त आफ्नो ठाउँमा बस्ने हो नि त। हामीलाई चाहिँ मतलब हुँदैन है साथीहरू, हामी त यस्तै हो, गरिब मान्छे कि, ए गरिब मान्छे पर्यो कि मतलबै हुँदैन हामीलाई। हाम्रो घर यस्तै छ, हामी मान्छे यस्तै छौँ, हामीलाई मतलबै हुँदैन है। अनि कमेन्टमा चाहिँ भन्नुहुन्छ होला कतिले फेरि, ए यस्तो उस्तो नाटक भनेर। अब के अरे नभने पनि मनमा नै सोचिसक्नुभयो होला तपाईँहरूले। अब सबैजना मेरो मित्र मात्रै हुनुहुन्न नि त, मेरो शत्रु पनि हुनुहुन्छ। अनि शत्रुहरूले भन्दै हुनुहुन्छ होला, तर ठिकै छ त, जसले जतिसम्म सोच्न सकिन्छ त्यतिसम्म चाहिँ भन्ने हो साथीहरू। ल सो साथीहरू, मैले चाहिँ घर लिपिसकेँ, देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ घर लिपिसकेँ। घरपछि आँगन पनि लास्टै के अरे धुलो धुलो थियो नि त, अनि मैले आँगन पनि लिपेँ। कस्तो के साथीहरू, त्यो कुखुरालाई चारोहरू दिँदाखेरि कस्तो बिचराहरू धुलै धुलो हुन्छ। आँगन चाहिँ जति बढाले पनि होइन धुलो के पुरै उठ्ने मुनिबाट यत्रो पत्रै पत्र। अनि त्यही भएर मैले आँगन पनि हल्का लिपिदिएँ, अनि घर पनि चट्ट लिपेँ। अब म कति खाना बनाउँछु अनि खान्छु, अनि गाईबस्तुहरू खेदिदिन्छु। अनि फेरि अब चारो पकाउनु पर्ने हुन्छ, गाह्रो छ हौ साथीहरू। आज त मैले फुलमा पानी पनि हाल्नु बिर्सेको छु। अब फुलमा पानी हाल्ने त टाइम, अब भरे बेलुका हाल्छु। हातहरू पनि यस्तो भएको छ, छि कक्रक्कै परेछ साथीहरू मेरो हात त। साथीहरू, मेरो चाहिँ खाना भर्खरै बसालेको छु। दाउरा पनि त्यो चुल्हाहरू के चिसो चिसो भएर खासै बल्नु मानेको छैन। म चाहिँ अब भर्खरै खानासाना बनाउँदैछु। अब सब्जी गुन्द्रुक र आलु खानु पर्ला जस्तो लागिरहेको छ। कोपीहरू त त्यो टन्नै छ कि बारीभरि ब्रोकाउलीहरू पनि छ। मलाई फेरि मन पर्दैन, त्यही भएर म अब गुन्द्रुक र आलु पकाएर खान्छु। मलाई एकदम मिठो लाग्छ गुन्द्रुकको झोल। बेलुका भयो है साथीहरू, बेलुका भयो। मलाई चाहिँ लास्टै जाडो भएको फिल भयो। अन्त टाउको पनि अहिलेको अहिले बड धेरै दुखिरहेको छ। अनि तपाईँहरूलाई थाहा छँदैछ, मेरो चाहिँ गोरुहरू बेलुका एकदम खोज्नुपर्छ। बाख्राहरू चाहिँ थुनेँ अनि गोरुहरू खोज्नु हिँड्दैछु। यस्तो छ बेलुका भइसकेपछि चाहिँ रातै बारी मात्रै देख्नु, हेर्नु न, विरक्त लाग्दो। मेरो बाख्रा जस्तो नि माइजू, त्यो त उयो बगालहरूसँग छुट्टेछ क्या माइजू। पाँचवटा चाहिँ वहीँ छ घरमा, यो चाहिँ छुट्टेछ। यही ब्याउनु आँटेको छ फेरि यही। म त कसलाई ब्याएर थुप्रियो होला भनेको त हिँड्दै रहेछ। के गर्दैछ हौ कुखुरालाई? नचलाऊ। अन्डा पारेको कुखुरालाई के गरेको? नचलाऊ, अहिले ठुम्ला नि फेरि, आँखा निकाल्दिला। अँ, आँखा निकालिदिन्छ युवराज। स्कुल नगएको आज? किन नगएको? नगर, नगर न, अन्डा पारिदियो होला। अब यस्तो चकचक गर्नु हुँदैन है। खोइ बोजू, को को, खोइ को को? नगर। बाटोमा आउँदै गरेर भाइले उसको मामाको घर, भाइले चाहिँ उसको के अरे कुखुराहरूलाई जिस्काउँदै रहेछ। मेरो गोरुहरू कहाँ गयो त हौ? एउटा हिरो त भेटेँ, अर्को हिरो चाहिँ कहाँ गयो साथीहरू? यो चाहिँ यो हिजो राति 7 बजीसम्म पनि नआएको क्या। बेलुका खोज्दा खोज्दा गरेको, यसलाई ल्याएपछि चाहिँ फेरि अर्को चाहिँ आउँछ ढुक्कले होइन, यो चाहिँ आउँदैन क्या साथीहरू, गाह्रो छ। यो पनि बतासिँदैछ। ओइ ओ मस्तिर ल हौ, यो गर्छ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है साथीहरू। अर्को गोरु त यस्तो ज्ञानी छ नि साथीहरू। आयो यो, यसलाई चाहिँ खोज्नुपर्छ। यो भतुवालाई चाहिँ, यो चाहिँ आयो। आयो, सबै धुलै धुलो, कहाँ जुधेर आयो कि यो केटा त। बस बस। ती मेरो हिरो र हिरोइनहरूलाई पनि यहाँ थुनिदिइसकेको छु मैले चाहिँ। अनि त्यसपछि यता छ हाम्रो सब्जीबारी, पानी नभएर गाह्रो छ। अनि यता चाहिँ छोकुमा। अनि साथीहरू, गोरुहरूलाई पनि बाँधेँ। आफू चाहिँ मरिमरि गोरुहरू पनि खोज्नुपर्छ, यिनीहरूलाई चारो बनाऊ, के भन्यो के भन्यो। मस्त हेर्नु न, कोही कोही सुँगुरको जिन्दगी, सुँगुरको जिन्दगी। चारो लगाइदिनु आयो कि भनेर आएको होला, तँलाई उयो चारो त उयो। अब बेला नपुगी त म चारो त लाउँदै लाउँदिनँ। एउटा पिउसो कहाँ गयो? सुँगुरको जिन्दगी छ है साथी हो, सुँगुरको जिन्दगी। म त साँच्चै होला बिहोस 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 लिसाङ उङ्का। मलाई छोकु खानु मन लागेको छ साथीहरू। अब एक्लै कहिले बनाउनु, कहिले खानु, गाह्रो छ साथीहरू। गाउँमै भएर पनि अब होइन, बनाएर खानु नभ्याउनु क्या भन्दैछु। कुखुरा सुँगुरहरूलाई चारो दिँदा दिँदा मान्छेलाई चारो खाने टाइम कहीँ घरिघरि हुँदैन र म त लास्टै रुनु मन लाग्छ कि। हेर्नु त, यिनीहरू चारो दिन आयो भनेर आएको। मेरो जिन्दगी दुई दिने घाम छाया भने जस्तै गाह्रो छ। लु, त्यति खाँदै गर। त्यहाँ हेर्नु त। साथीहरू, अनि अहिले चाहिँ मेरो यस्तो हुलियामा चाहिँ म भन्ज्याङ चोक आएको थिएँ। म मात्रै होइन, यहाँ दुईवटा, एउटा बुहारी अनि त्यो एउटा बिहानदेखि मेरो साथमा छ।
मलाई त चिनिहाल्नु भएको छ हजुरहरूले।
12 बजी राति हग्ने भन्।
12 बजे हट्ने।
अनि त्यसपछि साथीहरू कि, अनि अब घरको कामहरू चाहिँ घाँस हाल्नु अनि चारो सारो हाल्नु, कुखुरालाई थुन्नु मात्रै बाँकी छ नि त। अनि यसको यो तल धरानबाट आएको सामान देखाइदे।
देखाउँदिनँ।
ऊ देखाइसकिसक्यो। धरानबाट आएको सामानहरू लिनुलाई मात्रै आएको हामी। अनि त्यसपछि हाँ?
लड्नु चाहिँ नलडै। लड्नु चाहिँ नलडै।
ए त भइन त्यो त मेरो साथमा हुँदा हुँदै म किन लड्छु यार। अनि त्यसपछि साथीहरू, मेरो आजको भ्लग चाहिँ अब यति नै। अनि साथीहरू कि एउटा कुरा चाहिँ के भने नि, मैले चाहिँ अस्ति चाहिँ डेली भ्लग लिएको थिएँ। डेली भ्लग भन्ने चाहिँ सजिलो चाहिँ हुँदैन, किनभने त्यो चाहिँ मैले हाल्नै पर्ने डेली डेली भ्लग नै थियो, डेली भ्लग हाल्नै पर्ने खालको त्यो कन्टेन्टहरू थियो। त्यही भएर मैले डेली नै भ्लग हालेँ। अहिले चाहिँ म अब डेली भ्लग ल्याउन सक्दिनँ, किनभने मेरो चाहिँ अहिले कामहरू एउटै चलिरहेको छ। अनि एउटै रुटिनमा मैले तपाईँहरूलाई पनि सधैँ त्यही कुराहरू देखाएँ भने चाहिँ तपाईँहरूलाई पनि कति एउटै हेर्नु, यसले त यही मात्रै गरिरहेको हुन्छ, काम कति गर्ने, यसको नाटक कति हेर्नु भन्नुहुन्छ होला। त्यही भएर एक दुई दिन चाहिँ म ग्याप नै राख्नेछु। मेरो मम्मीहरू कहिले आउनुहुन्छ, अनि त्यसपछि चाहिँ मेरो हल्का कन्टेन्टहरू चेन्ज हुनसक्छ, मेरो रुटिनहरू पनि चेन्ज हुनसक्छ मम्मीहरू आउनु भएपछि चाहिँ।
अघिको मासु त यहाँ निस्किन्छ त।
र म अब रात परिसकेको छ अहिले चाहिँ, अनि मेरो अबको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
लो बोजू, ओ बाजु। हजुर, ल हुन्छ।
किन मेरो बुहारी चर्को कुदाउ तिमी ठेलेर लडाउनै खोज्दैछ मेरो बुहारीले। अनि अझ त बाबालाई काटौँ छिना काटौँ।
ल।
हेलो, वाचिपा बनाऊ, वाचिपा छिना।
वाचिप्पा बनाएर।
अनि साथीहरू, यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो विनिता भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु।
अब खोइ थाहा छैन, भरे थाहा हुन्छ।
Bye bye, lots of Maya.
Bye bye, love you.